चाहिँ हामीले के काम गर्दै कपडा धुनेको प्रोग्राम। कपडा यहाँ कति छन् कपडा हाम्रा? ए यता हेर्नु यता। हेलो नमस्ते गुड मर्निङ सबैजनालाई स्वागत गर्न चाहन्छु झोले युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले एकदम फिट एन्ड फाइन छु। यति बेला भने बिहानको 7:45 भइरहेको छ। म चाहिँ बिहान उठेर अनि त्यसपछि बा घर आउनुहुन्न, अनि कुखुरालाई दाना पानी यताउति दिने सबै काम सकेर भिडियो स्टार्ट गर्दैछु। अनि मेरो चाहिँ एउटा मात्र दसैँको एउटा भिडियो आयो, अनि दसैँभन्दा पछिको एउटा ससुराली जाँदा ससुराली गएर मा एउटा भिडियो आएको थियो। आमा त्यति बेला त ससुरालीमा पखाला लाउँदा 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 अपरितै भयो। फेरि मलाई मात्र होइन क्या, सासू आमालाई सारीलाई पखाला लाएर दिमाग खराब भएको थियो त्यो दिन। अनि त्यसपछि म चाहिँ कहिले आएँ भन्दा गएर अस्ति आएँ। हिजो भिडियो गरिनँ, अलिअलि काम थियो त्यो काम सल्टाएँ। अनि त्यसपछि आजबाट अब फेरि रेगुलर भिडियो लिएर आउनेछु हजुरहरू माझ। अनि आज मैले के के गर्छु, कहाँ जान्छु, कसो गर्छु, सबै सबै मेरा गतिविधि के एकदम देखाउनु पर्ने गतिविधिहरू म सबै तपाईँहरूमा आज भिडियोमा देखाउनेछु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, एकदम माया गरिदिनु होला। तपाईँहरूले माया गर्नुभयो भने त मलाई पनि बल्ल मजा आउँछ काम गर्न, हो कि होइन? आज चाहिँ हामीले के काम गर्दैछौँ भन्दा दसैँका कपडा धुनेको प्रोग्राम। कपडा यहाँ कति छन् कपडा हाम्रा? ए यत्रा कपडा छन् यहाँ। अब यी कपडा धुने हो टक्क लाएर। फेरि मैले एक्लै धुने होइन, टक्क बुढा र बुढी मिलेर कपडा धुने हो टक्क पारेर। अब यी कपडा चाहिँ मैले तल लिएर जानुपर्ने हुन्छ। फेरि यदि तल लगेन भने फेरि मलाई यस्तरी हान्छन्, कपडा ल्याउनु भनेको होइन, किन नल्याएको कपडा भनेर फेरि किचिर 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 भइहाल्छ। त्यही भएर त्यो किचिर किचिर खानाभन्दा पहिला आफै त्यो किचिर किचिरबाट उम्किनको लागि चाहिँ अब म चाहिँ टक्क पारेर कपडा बोकेर चाहिँ म तलतिर जान्छु, धुने ठाउँमा जान्छु। ए आमा, यो माला लाउने त म ह्यान्डसम देखिन्छु होला, ह्यान्डसम ह्यान्डसमै देखिएँ होइन म। माला कसैलाई पनि यस्तो माला लाउन आऊ दुख्दो रहेछ नि। ल अब चाहिँ यी कपडा बोकेर म जानुपर्छ तल। कमिला समिला के के लाछन्, बुढीका साडी के के छन् यहाँ। अब के गर्ने त, अब फेरि गोदी खाइन्छ बोकेर गइएन भने। अब गोदी खानभन्दा अगाडि त अब आफैले गरेपछि त आनन्द सजिलो भइहाल्छ होइन। त्यही भएर कपडा जति बोकेर गएपछि सुक्ख हुन्छ। हेलो ओ पूजा, यो ढोका खोला त, यो ढोका खोला न, यो ढोका खोला त। हेर तेरो आउन यहाँ, मेरो हातभरि कपडा खाके छिटो।
किन हातमा आएको क्या झोलामा ए बाल्टीमा हालेर नल्याए।
कोट्टु पनि झरेछ त बोतल त। ओ त्यो कोट्टु पनि निकाल त, त्यो कोट्टु यहाँ हाल के।
ल ना
मेरो माला कस्तो हेर त, ठिक छैन माला होइन, उहाँबाट मगाएको के चाइनाबाट।
के भएको मान्छे नि हे त्यो किन लगाएको जस्तो।
म के भयो र माला उहाँ चाइनादेखि कुरियर गरेर मगाएको। ए यहाँ चाहिँ चाय पाक्दैछ, यता दुध तात्दैछ, यता हिजोको तरकारी होला यो। मसित बिहान बिहानै रिसाएर फोन्द्रो फुलाएर हेर्नु, फोन्द्रो त कसम कञ्चनजङ्घाको हिमालको चुचुरो जस्तो रिसाउँदा त्यो फोन्द्रो फुलाउँदाखेरि सर भ्याइयो अरे, सर भ्याइ अय्या यसो मात्रै भ्याडाङ्गै गर्छ फेरि।
ए हगाइदिए खाइदिए मुताइदिए सबै गर्नुपर्छ।
हगाइदिए मुताइदिए सबै गर्न परेन त, परेन र
बच्चा सबै
बच्चा त अब। अब यो कपडा चाहिँ हामीले यहाँ धुन पर्ने हुन्छ, प्यात्रा त यहाँ फालेर यसरी। अब सरफै छैन अरे नि पूजा, ल्याउनु त ढेवा। भन न यो माला कस्तो देखियो यार, यसो यसो गरौँ त
त्यो खोल्नु है। ए मलाई यस्तो कबाडी चिया पोख्यो है।
उहाँ चाइनादेखि कुरियर गरेर अनलाइन मगाएको यार।
अनलाइन त्यस्तै त छि मान्छे त के भन्ने?
के भन्ने? ल छिटो छिटो चिया खाऊँ त, म सरफ लिन जान्छु। उडायो सपना सारा उडीले। यता हेर्नु, यता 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 थुप्रो कत्रो छ थुप्रो। मेरो आमा के रे धुने यी कपडा। ए पूजा आउन यहाँ, कसरी यो सिस्टम मिलाइदेऊ। कुन अब यहाँ कलर जाने कलर नजाने छुट्याउ त, आऊ त। कलर जाने कपडा छुट्टै भिजाउने होला, कलर नजाने कपडा छुट्टै भिजाउने होला। के के यो सिस्टम मिलाउ त, आऊ त। तिमी नभइकन यो यहाँ अगाडि बल्ला जस्तो मैले मानिनँ। यत्रो थुप्रो छ, कसरी धुने हो? मैले एक्लै धुने हो र? आउन त यहाँ सिस्टम मिलाइदेऊ के धुन्छु के, यहाँ सिस्टम त मिलाउन आऊ। यो सरफ खोल्न पर्यो अनि कपडा कलर जाने छुट्टै भिजाउने होला, नजाने छुट्टै भिजाउने होला। आऊ त छिटो आऊ त। यहाँ फेरि के हो यस्तो? ए भरे कुखुराले खान्छ यो कुखुरा। हाम्रो ड्राइगन हेर्नु, ड्राइगन फेरि फुल्न लाग्यो है टक्क। हामीले कति खाइसक्यौँ हाम्रो यो ड्राइगन, अब फेरि खान पर्छ। आऊ त पूजा छिटो, काम गर्ने होइन, हिँड त, सिस्टम त मिलाऊ।
धेरै काम गर्ने यहाँ। यो काट्नु।
काट नि त्यति काट्न पनि। यिनको मुख फेरि साँच्चै के अरे यति नराम्ररी बिग्रियो नि यिनको मुख, यसरी पनि बिग्रिहाल्ने मुख। छोरी मान्छेले यसरी मुख बिगार्ने हो भने त के हुन्छ थाहा? जम्मै सहज जति जान्छ। त्यही भएर छोरी मान्छेले एकदम अनुहार हँसिलो रसिलो चम्किलो एकदम राख्न पर्छ। त्यही भएर यसरी मुख बिगारेपछि कहिले हुन्छ? मुख कति बिगारेको यहाँ त अलि हो यो चाहियो हो, अझै हाँस ल।
त्यो सरफ काट्नु न।
बन्छ र खर बन्छ र हाले काट्नु ल।
धेरै बोल्नुहुन्छ कि?
धेरै त अब म मान्छे यस्तो राख्छु यहाँ कालै आउला के अरे।
मान्छे बोल्नु
अब क्यार्ने त अब यसलाई क्यार्ने
यसमा हाल्ने स्याहार्ने अनि टाउकोबाट खराउने।
डब्बा हाल्ने यहाँबाट यसरी। अनि मलाई ह्यान्डसम बनाउनु खोजेको छौ र? मलाई धेरै ह्यान्डसम नबनाऊ है, फेरि अरूले आँखा होला।
ओहो लाएर
लाए लाउँछु कति आनन्द यो।
यहाँ पुरै नहाल्नु, आधा हाल्नु।
पुरै हाल्यो त के हुन्छ र यहाँ?
पर्दैन।
भरिन्न र यो।
भरिन्छ।
अनि पानी आउला के होला?
पानी आएर के हुन्छ र अन्त?
यो प्लास्टिकमा राख्दा बिग्रिन्छ नि त।
भित्र राख्नु। घर छैन राखिन्छ।
घर त छ। खै यसको ढक्कन 3 किलोको 5 किलोको रहेन ह।
कति किलोको ल्याएको? 3 किलोको।
ल सिस्टम मिलाइदेऊ, मैले सबै मिच्छु, मैले तिमीले पखाला।
तिमी बिस्तार लाग्छु त भन्नु।
बेसार लाएर सुकाउने हो?
तिमी बिस्तार लाग्छु त भन्नु भनेको बेसार।
होइन, त्यस्तो पनि कहाँ हुन्छ र। खै त यसको ढक्कन
यहाँ पुऱ्याउनु त डिब्बा धेरै नबोलिकन।
ल्याउनुहोस् त। ल गर्नुहोस् अब हजुरले के के गर्ने गर्नुहोस्, मजाले गर्नुहोस्। आ त बढी राम्ररी देखियो हौ तिमी त।
म सधैँ त राम्रो आज म।
धन्न म यस्तो कुच्चिएको मान्छे, कुच्चिएको यस्तो नराम्रो दुब्लो मान्छेलाई के देखेर मन पारेको यार?
ए
के देखेर मन परेको नि मलाई भन त? के देखेर मन पारेको भन त? तिमीले मेरो नाक देखेर, मेरो हिमालको चुचुरो जस्तो नाक देखेर मन पार्यौ कि यो कर्ली जस्तो कपाल देखेर मन पर्यौ कि यो गलेका गलेका होइन गडेका गाला देखेर मन पार्यौ कि के देखेर मन पार्यो ल भन त?
बिग्रिए। छ्या, केही देखेर मन पारेन। केही देखेर मन पारेन।
केही न केहीमा इम्प्रेस के अरे इम्प्रेस भयो भन त।
त्यसैमा पनि भएन।
अनि के कारणले मलाई मन पऱ्यो त?
मनै पारेन।
मन नपरे कसरी बिहा गर्यौ त?
त्यही भयो।
जबरजस्ती बिहा गरेको र? यिनले म सुरुमा बिहाको कुरो गर्न जाँदा यिनी बोल्दै नबोलेर यस्तो हनुमान जस्तै भएर बसेको थिएँ नि यिनी। ल छिटो फटाफट कपडा,
के बोल्ने हो त? गाउँको
ल फटाफट भिजाऊ।
नदेखाउनु के के
के निस्किन्छ र कपडाबाट? के किने?
नदेखाउनु भने
ल अब हामी चाहिँ कपडा धुने तयारीमा अब जुटिसकेका छौँ। भएपछि गर्न पऱ्यो नि त, नगरेर हुन्छ, नगरेर हुन्छ, गर्न पऱ्यो नि त काम।
होइन, सुल्टो बनाउनु त। ल सुल्टो बनाउनु न त।
सुल्टे बनाउनु त, हो त कट्टु चाहिँ छिटो मिचेर मैले अहिले लाउनु पर्छ नुहाएर, ननुहाएको नि एक हप्ता भइसक्यो होला।
अरू कट्टु लाइन त हुन्छ।
अरू कट्टु कहाँ छ त नि?
तल रहेछ कालो।
अनलाइन मगाइदेऊ नि त।
पैसा दिन्न।
साडी तिमी आफै धुन्छौ? ल अब त्यस्तै हो। अब यहाँ फटाफट कपडा धुने काम हुन्छ अब हाम्रो, हो कि होइन? हो। कपडा मिचेर भ्याइसकेको छु। अब यता यिनले पखाल्दैछन्। अनि फेरि अब दोस्रो लट पनि यहाँ ए अब यो यति छ, अझै एक लट भिजाउनु पर्ने छ अझै यहाँ। अब एक लट उता मिचेर पखालेर पनि लगभग लगभग भ्याइन लागेको छ। अनि त्यसपछि फेरि अनि त्यो पखालेर भ्याएपछि अनि फेरि यो मिच्न पर्ने आवश्यकता हुन्छ मलाई। अब यहाँ यिनले अब यहाँ भिजाउँदैछन्।
आवश्यकता भन्न नि।
भिजाउ, मजाले भिजाउ। अनि हाम्रो कागती हेर्नु नि कस्तो मस्त फलेखा कागती, कसैलाई लोकल कागती, यो चाहिँ प्योर पहाडबाट लिएर आएको लोकल कागती हो यो हाम्रो। अनि अघि यता अङ्कलले फाल्नु भएको थियो यहाँ टिपेर, अहिलेसम्म कस्तो कस्तो हुँदो रहेछ कागती। एक लट पहाडको कागती चाखौँ न। खान्छौ र यति खाउ न।
नै नै नै।
फर्स्ट टाइममा मैले यसरी आमिलो टोकेको हो, कागती अथवा आमिलो टोकेको, दाँतमै लाग्यो यार। अनि भाँचिराख्नुहुन्छ होइन? च्याप च्याप। अरू पनि ल्याउनु अरू कपडा ल्याम। आमा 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 कपडा ल्याउनु त बाको हजुरको। आज फाइनल हान्ने हो कि कपडा सबै? चिच्याएको छैन कि म बोल्दा पनि चिच्याएको हुन्छ। दाँतै कस्तो बनायो यार। छिटो छिटो भिजाउ त, भ्यायो र। ए यार एकैचोटि भिजाउने कपडा के कस्तो पाट पाट यति यहाँ फेरि यति त्यति त झ्याउ हुन्छ के। ल ल ल, म त मुखै बिग्रियो यार। हद्दु पऱ्यो यार, 4 बाल्टी कपडा त आम्मा। तर एक्लै त धोएको होइन, दुईजना मिलेर धोएको, एउटाले मिच्ने एउटा पखाल्ने। लास्ट थकैला। अनि भोक पनि लास्टै लाहा, अझै पनि पखालेर त अझै पनि भ्याइएको छैन। पूजाले अझै पखाल्दैछन् ती। उता त कुर्सी हेर्नु कति धेरै कपडा छन्, यता यता देखाउँछु कति धेरै कपडा छन्। यता यता त्यता पनि छन्, यता पनि छन्। अब हल्का अलि यता पनि सुकाइसकियो। अनि मेरो त पेट त यस्तो भयो नि, शरीर त कराक्रुक्कै भयो दुखेर। अनि यिनको फेरि ठ्याक्कै यिनको बिचरा थाकेर त्यो अनुहार हेर्नु त कस्तो छ, यसो एक झलक यता हेर त, ऊ रिसाएर गरेछन्। भोक पनि लाग्यो होला, के गर्ने, त्यस्तै छ जिन्दगानी, अब त्यस्तै छ, के गर्ने। अब फेरि कपडा सुकाउनु पर्ने हुन्छ माथि छतमा लगेर, बोकेर लाने पनि मै आफै हो। अब के गर्ने, नगरी भएन, गर्नै पर्यो। त्यही भएर अब आजको भिडियो यतै एन्ड गरिदिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अनि भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न पनि नभुल्नु होला, सेयर पनि गर्नुहोला। फेरि हाम्रो नेक्स्ट भिडियोमा भेट गर्ने बाचा गर्दै म पनि अब हजुरहरूमा बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै बाई बाई।